हे प्रभु, श्रावणको कृष्ण पक्षमा कुन नाम गरेको एकादशी हुन्छ? त्यसको देवता कुन हो? त्यसको विधि के हो? त्यसको कुन पुण्य हो? तब ब्रह्माजीले भन्नुभयो, संसारका जनताको कल्याण होस् भन्ने इच्छाले हे नारद, त्यो सब कुरो तिमीलाई म बताउँछु, सुन। श्रावण कृष्णको एकादशीको नाम कामिनी भन्ने हो। त्यस एकादशीको कथा मात्र सुने पनि वाजपेय यज्ञको फल प्राप्त हुन्छ। त्यस एकादशीमा शङ्ख चक्र गदाधारी भगवानको पूजा गर्नुपर्छ। त्यस एकादशीमा श्रीधर नामले प्रसिद्ध हरि विष्णु माधव मधुसूदन भगवानको जो जन भक्तिपूर्वक पूजा गर्छ, ध्यान गर्दछ, त्यस पुण्यको फल कस्तो हुन्छ सुन। त्यस दिन विष्णु भगवानको पूजा गर्नाले जो पुण्य फल प्राप्त हुन्छ त्यस्तो फल काशीमा वा कहीँ गङ्गामा या नैमिषारण्यमा न त पुष्करमा नै नुहाउनाले प्राप्त हुन्छ। तथा सूर्यग्रहण लागेको बेलामा केदारमा वा कुरुक्षेत्रमा नुहाउनाले त्यो फल प्राप्त हुन सक्दैन, जुन पुण्य फल श्रावण कृष्णको एकादशीमा कृष्णको पूजा गर्नाले प्राप्त हुन्छ। सागर र वन समेतको भूमि जो दान गर्दछ तथा सिंह राशिमा गुरु हुँदा जो जन गोदावरीमा नुहाउँछ, अर्थात् व्यतिपात योगमा जो गण्डकीमा नुहाउँछ, त्यस्तोले पनि त्यति ठुलो पुण्यफल पाउन सक्दैन, जुन पुण्यफल श्रावण कृष्णको एकादशीमा कृष्णको पूजा गर्नाले प्राप्त गर्छ। तिथि पर्व र योगमा त्यस त्यस ठाउँमा नुहाउनाले र कामिका एकादशीको व्रत गर्ने यी दुवैले उत्तिकै फल पाउँछन् भनिएको छ। ब्याउन लागेकी दुईमुखी गाईलाई त्यस दानको सामग्रीसहित जो जन दान गर्छ त्यसले र कामिका एकादशीको व्रत गर्नेले उही उत्तिकै पुण्यफल प्राप्त गर्छ। जो उत्तम जन श्रावणमा श्रीधर भगवानलाई पूजा गर्दछ त्यसै पूजाले सारा देवता, गन्धर्व, नाग, साँप सबै पूजिन्छन्। त्यसकारण हर सम्भव प्रयत्न गरेर पनि कामिका एकादशीको दिन पापदेखि डराउने मनुष्यहरूले शक्ति अनुसार हरि भगवानको पूजा गर्नुपर्छ। जो जन संसाररूपी समुद्रमा डुबेका छन् र पापरूपी हिलाको भासमा भाँसिएर आकुल छन्, त्यस्ता तिनीहरूको उद्धारका लागि कामिकाको व्रत उति उत्तम छ। योभन्दा अर्को अति पवित्र र सारा पापलाई सखाप पारिदिने व्रत पूजा छैन भन्ने कुरो हे नारद तिमी जानिहाल्यौ। यो कुरा उहिले भगवान हरिले स्वयं भन्नुभएको हो। अध्यात्म विधा जान्न लागि परेका मनुष्यले जो पुण्य फल पाउँछन् त्योभन्दा पनि धेरै नै पुण्य फल कामिका एकादशीको व्रत गर्नाले मिल्छ भन्ने कुरा तिमी जान। कामिकाको व्रत गर्ने मनुष्यले त्यो रातभरि जागरण गर्यो भने त्यसले डरलाग्दो यमराजलाई देख्नु पर्दैन र नरकको दुःख पनि बेहोर्नु पर्दैन। कामिकाको व्रत गर्नाले नै कैयन योगीहरूले कैवल्य धाम प्राप्त गरे। त्यसै कारणले ऋषिहरू मुनिहरू पनि कामिकाको व्रत गर्छन्। तसर्थ सबै संयमी पुरुषहरूले प्रयत्नपूर्वक कामिकाको व्रत गर्नै पर्छ। यस एकादशीमा तुलसीका पातहरूले जो मनुष्य हरिको पूजा गर्दछ त्यो मनुष्यलाई पानीले कमलको पातलाई नभिजाए झैँ कुनै पापले पनि छुन सक्दैन। एक भार सुवर्ण या 4 भारी चाँदी दान गर्नाले जो फल प्राप्त हुन्छ त्यो फल त्यस दिन तुलसी पत्रले हरिको पूजा गर्दा प्राप्त हुन्छ। त्यस दिन तुलसी पत्रले गर्दा भगवान विष्णु जस्तो प्रसन्न हुनुहुन्छ, त्यस्तो प्रसन्न त रत्नमोती वैदुर्य मणि अनि मुगा आदिले पूजा गर्दा पनि प्रसन्न हुनुहुन्न। त्यसदिन जुन जनले तुलसीका मञ्जरीले केशव भगवानको पूजा गर्दछ, त्यसले जन्मेदेखि गरेका पापका कुरान सबै बधार्दछ। जसको दर्शनले समस्त पाप समूह शान्त हुन्छन्, जसलाई छुनाले शरीर पवित्र हुन्छ, जसलाई ढोग्नाले सारा रोगहरू नासिन्छन्, जसको जल मस्तिष्कमा सेचन गर्यो भने यमराज पनि डराउँछन्, जसको पवित्र शिरमा चढायो भने भगवान कृष्णको अत्यन्त नजिकै बस्न पाइने गराउँछिन्, भगवानका चरण कमलमा चढायो भने मुक्ति दिलाउँछन्। त्यस्ती तुलसीलाई नमस्कार छ। जुन मनुष्य हरिको दिन त्यो कामिका एकादशीमा दिन रातभरि तिलको तेलमा बत्ती बालिराख्छ, त्यस पुण्यको लेखा लगाउन त स्वयं चित्रगुप्त पनि जान्नुहुन्न अर्थात् सक्नुहुन्न। जो जन कामिका एकादशीको दिनमा भगवान कृष्णका सामु दीपदान गर्दछ अर्थात् झललल्ल बत्तीहरू बाल्छन्, स्वर्गमा रहेका सारा पितृहरू अमृत पिउन पाएर तृप्त हुन्छन्। कामिका एकादशीको दिन अहोरात्र घिउमा अथवा तिलका तेलमा जो बत्ती बालिराख्दछ, त्यो जन मरेपछि सयकडौँ करोडौँ त्यस्ता बत्तीले युक्त भएर सूर्यलोकमा जान्छ। मैले कामिका एकादशीको यस्तो यो महिमा तिम्रो सामु कहे अर्थात् सुनाए। त्यसकारण सारा पातक पापहरूलाई हर्ने यो कामिका एकादशीको व्रत सबै मनुष्यले गर्ने गर्नुपर्छ। ब्रह्महत्याको पाप हर्नेवाला, ब्रह्महत्याको पाप पनि विनाश गर्नेवाला, ठुलो पुण्यको फल दिने यो कामिका एकादशीको व्रतले मरेपछि स्वर्गमा स्थान दिएर उही बसाउँछ। जो जो जनले यस कामिका एकादशीको महात्म्य अर्थात् महिमा श्रद्धा भक्तिले युक्त भएर सुन्दछ, अन्तमा सारा पापहरूबाट छुट्छ र विष्णुको लोक वैकुण्ठमा वास पाउँछ।